एकचोटि यो दृश्य हेर्नुहोस् त, र कताको हो यो दृश्य? सायद सोच्न सक्नु भएन होला, पत्ता लगाउन सक्नु भएन होला। यो दृश्य हो डडेल्धुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 12 सरगौडामा रहेको प्रेम विष्टको घरमा आगलागी भएको दृश्य हो यो। हेर्नुहोस् त कसरी दनदनी आगो बलिरहेको छ। हुन त चैत वैशाखको महिना, जेठको महिना हो, हावाहुरी चल्ने समय हो, तर पनि थोरै लापरवाहीले गर्दा, सानो लापरवाहीले गर्दा यत्रो ठुलो क्षति बेहोर्नु पर्यो। सायद उहाँले कल्पना पनि गर्नुभएको थिएन होला। उहाँहरू त आफ्नो दैनिकी जीवन जस्तै अहिलेको कामको चटारो जस्तै रोपाइँको लागि उहाँहरू त्यही नजिकैको घर नजिकैको खेतमा काम गरिरहनु भएको थियो, रोपाइँ गरिरहनु भएको थियो। एक्कासी घरमा आगो सल्किन्छ र कुनै व्यक्तिले देख्छन्, देख्ने बित्तिकै आगलागी भयो भन्ने खबर सबैजना थाहा पाउँछन् र सबैजना दौडेर त्यो घर नजिक जान्छन्। र त्यो घर जानुभन्दा पहिल्यै त्यहाँका कुनै एउटा व्यक्तिले परशुराम नगरपालिकाको भवनमै रहेको दमकललाई फोन गर्छन् र दमकललाई बोलाउँछन् र दमकल पनि आउँछ। तर पनि दमकल आइपुग्नुभन्दा पहिला हामी केही नियन्त्रण गर्न सक्छौँ कि भन्ने हेतुले उहाँहरू सम्पूर्ण व्यक्ति आफ्नो रोपाइँ छोडेर त्यो घरमा जान्छन् जहाँ आगलागी भएको छ र आगो निभाउन सुरु गर्छन्। कसैले बाल्टीमा पानी बोक्छन्, कसैले केहीमा जे हातमा आएको छ भाँडा त्यही भाँडामा पानी बोकेर आगो निभाउन खोज्छन्। सोही समय दमकल पनि त्यही ठाउँमा आइपुग्छ र सबैजना दमकललाई हेर्न लाग्छन्। कारणवश भनौँ कि विडम्बना भनौँ, हाम्रो देशको भनौँ या हाम्रो नगरपालिकाको भनौँ, परशुराम नगरपालिकाको विडम्बना भनौँ। हेर्नुहोस् त, दमकल आगलागी भइरहेको ठाउँसम्म आइपुगेको छ, तर विडम्बना उक्त दमकलले आगो निभाउनै सक्दैन। किन? उक्त दमकल आफै बिग्रिएको रहेछ। हेर्नुहोस् त कस्तो विडम्बना। हुन त हाम्रो देशमा के छ भन्नुहुन्छ भने, हाम्रो देशको प्रत्येकको सोचाइ के छ भन्नुहुन्छ भने, केही घटना घटिसके पछाडि मात्रै त्यसको लागि सचेत हुने र अबदेखि त्यस्तो नहुन दिन मात्रै हामी चाहिँ प्रक्रिया पुरा गर्छौँ। हो त यो सही? सही हो त यो कुरा? होइन। नगरपालिकामा रहेका सरसामानहरू, सामग्रीहरू, मेसिन उपकरणहरू, गाडीहरू सही अवस्थामा छ कि छैन जाँचबुझ गर्न पर्दैन? यो परशुराम नगरपालिकाको कुरा मात्र होइन, धेरै ठाउँमा यो किसिमका घटनाहरू भएका छन्। कुनै गाडीको दुर्घटना भइसके पछाडि मात्रै उक्त गाडीहरू अबदेखि जाँच गर्ने, जाँच गरेपछि मात्रै गाडीलाई जान दिने भन्ने नियम ल्याउँछ हाम्रो सरकारले। यस्तै भएको होइन। उता दनदनी आगो बलिरहेको छ, दमकल आएर सडकमा आएर उभिरहेको छ। राम्रो हो? पक्कै पनि राम्रो होइन यो कुरा। तर पनि गाउँलेको साथ सहयोगले उक्त आगो निभ्न सफल भएको छ। उक्त आगो नियन्त्रणमा लिन उक्त गाउँलेहरू सफल भएका छन्, तर जनको भने क्षति भएको छैन। उक्त घर भान्सा कोठाको लागि प्रयोग भएको र भुइँतलामा गाईबस्तु बाँध्नका लागि प्रयोग गरिएको भन्ने बुझिएको छ। उक्त व्यक्तिहरूको भनाइ अनुसार आग लागेको कारण चाहिँ बिजुली सर्ट भएर भन्ने सुनिएको छ। हुन पनि सक्छ बिजुली सर्ट भएर हो। यस्तो किसिमको घटनाबाट सधैँ सचेत रहौँ। यो समय भनेको गर्मीको समय हो। तराई क्षेत्रमा एकदमै गर्मी बढिरहेको छ। यस्तो फुसको छानो भएको, खरको छानो भएको घरमा बालबच्चा पुग्ने ठाउँमा, केटाकेटी पुग्ने ठाउँमा लाइटर, सलाई जस्ता आगजन्य पदार्थ नराखौँ। विद्युतीय सामग्री प्रयोग गर्दा सचेत रहेर प्रयोग गरौँ र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्ते।